हेलो साथीहरू सबैलाई नमस्कार नमस्कार भन्न चाहन्छु। यतिखेर म चुलाचुली पालिका गाउँपालिकाको आइतबारे बजार वडा नम्बर 4 मा छु। विशेष गरी मैले जहिले पनि आवाज मैले उठाइराखेको कुरा चाहिँ के भने यसको 70% सामान आयो, 30% सामान आउँछ। यसको चिल्ड्रेन बाल बाइड मैत्री खेलमा चाहिँ हिजोअस्ति राष्ट्रपति रनिङ कपमा चाहिँ मैले पालिका पूर्व अध्यक्षज्यूलाई मैले सोधेको थिएँ। यो सोद्धाखेरि चाहिँ यो सोध्नै नहुने रहेछ क्या हो। यो सोद्धाखेरि चाहिँ यसको चाहिँ उद्घाटन कहिले हुन्छ र यसको हिसाब किताब कहिले हुन्छ भनेपछि अब त्यहाँ इन्द्रको बाबु चन्द्रको ल्याए विभिन्न मरेको मान्छेहरूको ल्याइसके पनि हुँदैन भनेर चाहिँ उहाँलाई मैले भनिसकेपछि केही भन भन्नुभयो। उहाँले मलाई चाहिँ गाला पड्काइदिन्छु भनिसकेपछि मैले पनि केही भनेँ। विशेष गरी त मैले यो पटक पटक उठाएको छु। कार्यपालिका यो चाहिँ हाम्रो गाउँपालिका अध्यक्षज्यूलाई र दिलु लाउतीज्यूलाई पटक पटक यसको मैले हिसाब मागिरहेको छु। यो स्कुलले पटक पटक पत्र लेखेर हामीलाई स्कुललाई जिम्मा दिनुहोस् भन्दा पनि उहाँहरूले दिनु नसक्नुको पछाडि के छ? र अर्को यो यहाँनिर अस्ति बच्चा चेप्यो, बच्चा चेपिसकेपछि आम यहाँ साथीभाइले यो चाहिँ चन्दा उठाएर बच्चा चेपिसकेपछि चन्दा त्यो उठाएर त्यो उपचार गरेको त्यो अवस्था छ। अब मलाई चाहिँ केही साथीभाइले आरोप लाग्यो भन्छ, यो आरोप लाग्यो, यी हेर्नुहोस् यो कागज म बोलेको होइन, उहाँहरूको कागज यी ठ्याक ठ्याक बोलेको। ल ल भन्नुहोस्, सिम्बल तरुणमा रोप्ने मान्छेले पैसा पाएन, नरोप्नेले पैसा पाए, त्यो पनि नेताहरूले धेरै पाए। सिम्बल तरुणमा म बोल्ने होइन, उहाँहरूले बनाएको कागज यी कागज बोल्ने हो, कागज बोल्ने हो, म बोल्ने होइन। मैले झुटो आरोप लागेको रहेछ, जुनसुकै कानुन सजाय म भोग्नेवाला पनि छु। र अहिले मैले हिजो के कार्यपालिकाको मिटिङ भएर माथि जिल्लामा उहाँहरूले निवेदन पनि दिइसक्नुभयो अरे, यो चाहिँ यसले चाहिँ हाम्रो चाहिँ बेइज्जत गरो, मानहानि गरो भनेर चाहिँ बेइज्जत गर्नु ठिक छ। मैले चुलाचुलीको समसायिक विषयमा आवाज उठाउँदै गर्दाखेरि मैले जेल भोग्नु पनि तयार छु, नेल भोग्नु पनि तयार छु, तर मैले झुटो कुरा होइन। यो कागजले बोल्ने यी कुलोको पहिले केही विगत 5-6 वर्ष अगाडिको चाहिँ यो 5-6 वर्ष अगाडिको 50 लाखको भ्याट बिल छैन, 60 लाखको यहाँ भ्याट बिल छैन। उहाँले के भनेको छ भने गोजी मिडियामा चाहिँ कुनै त्यहाँनिर चाहिँ भ्रष्टाचार भएको छैन भन्छ, तर केही समितिहरूले हाम्रो कमी कमजोरी भयो हामी तिर्छौँ भनेर चाहिँ समितिमा माथि भनेको अवस्था छ। त्यो भनेको अवस्थापछि यहाँ हेर्नुहोस्, यो कुलोको केही वर्ष अगाडिको यो भएको होइन। हामीसँग बिना प्रमाण केही पनि बोल्दिनँ। र अर्को कुरो, चुलाचुली पालिकाको गाडी चुलाचुलीमा नअट्नु, झापामा मात्रै, झापा उता केर्खा चौकीमा राख्नु चाहिँ किन होला? मैले प्रश्न पटक पटक मैले प्रश्न सोधेको, बिना प्रमाण बोलो भन्छ होला साथीभाइले। र अर्को कुरा के भने यहाँनिर जे होस् दृष्टिविहीनहरूले त्यो पत्रकारले त्यो मिडियाले छापेको चाहिँ कोरियाको विषयमा छ। कोरियाको विषयमा पनि मैले उहाँलाई योभन्दा अगाडि चौकीमा पनि मैले सोधेको थिएँ, योभन्दा पनि मलाई उहाँले अब पहिले पनि चौकीमा निवेदन लेखिदिएको रहेछ। म त्यतिखेर जाँदाखेरि पनि उहाँले मैले सोधेको थिएँ, प्रश्न सोद्धाखेरि हामी 100 जना छौँ चौकीभित्र, उहाँले सोद्धाखेरि के भन्नु भने जसरी लग्यो भने भएन भनेको त उहाँले वचन भन्नुभएको त सारा सुन्ने साथी छ त्यहाँ चौकी पनि साथी छ म भन्न चाहन्छु। र अर्को कुरा के भने चाहिँ यही चुलाचुली पालिकाको गाडी चाहिँ यहाँ चाहिँ नअट्नुको कारण के छ भन्दा चुलाचुली पालिकामा नअट्नुको कारण चाहिँ होइन उता झापा हुँदै केर्खा लगेर चाहिँ त्यो बस्नु कारण के छ? र हिजो राष्ट्रपति रनिङ सिलमा, राष्ट्रपति यहाँ रनिङ सिलमा चाहिँ हिजो डोजो खेलाडीहरूलाई 4-5 घन्टा लुगा लाएर पनि म्याटको व्यवस्था गरेको रहेनछ। मैले पालिकामा गएर म्याटको व्यवस्था गरिदिनु पर्यो भनेको थिएँ, त्यो भनेकै भरमा उहाँले रिसारले चाहिँ अब माथि कार्यपालिकाको मिटिङ होइन बसाएर मलाई थुन्ने चाँजोमाजो मिलाएको रहेछ। ठिक छ, म थुनिनु तयार छु, आएर पनि बुलन्द जनता आवाज म उठाउँछु। र अर्को कुरो, मैले ऐना पोखरीमाथि ऐना पोखरी बनाउँदै गर्दाखेरि हामीले कुनै वाडा पालिकामा कुनैलाई सहयोग नमागिकन ऐना पोखरी बनाउँदै गर्दाखेरि बाटोमा पनि आफ्नै सहकारीमा जग्गा राखेर पोल राखेर बाटोमा चाहिँ त्यहाँनिर धेरै पिकनिकहरू आएको देखेपछि चाहिँ मैले पोल राखेर चाहिँ पाइप राखेर लाँदै गर्दा पनि उहाँहरूले चाहिँ हामी बनाउँछौँ भन्दै त अहिले हेर्नुहोस् ऐना पोखरी कस्तो हालत छ। मैले भिडियो त्यहाँ मैले ऐना पोखरीको बिजोग हालत छ र मैले चाहिँ बनाउनु पर्छ, हाम्रो गाउँ आफै बनाउनु पर्छ भन्ने नारा चाहिँ त्यहाँ यता आउनुहोस् ल, वास्तविक चाहिँ घटना यस्तो छ, लु आउनुहोस्, ल आउनुहोस् भाइ पनि यता आउनुहोस्। ल म।
आउँदिनँ म। क्यामेराम्यान क्यामेराम्यान
होइन, 10 जना मात्रै हेर्दैछ। चुप।
हाम्रो उयो चाहिँ माग्नु न हौ गाउँपालिकालाई म्याट चाहियो गाउँपालिका हामीलाई।
क्या अहिले चुप।
हिजो मलाई पनि दिएको थियो नि टोपी।
मलाई नि एक इन्टरभ्यू दिएको थिएँ नि।
वास्तविक घटना यस्तो छ, वास्तविक घटना हाम्रो चुलाचुलीको पालिका अध्यक्षज्यू चाहिँ यहाँ बसिराख्नु भएको छु। यो चाहिँ मैले टिकटकदेखि साथीभाइलाई हारगुहार मागेर यो चौतारा बनाएको, यहाँ बसिराख्नु भएको त। उहाँ म बाटोदेखि उता दाई नमस्कार मैले भनेर जाँदै गर्दा उहाँले नै आफै बोलाउनु भयो। बोलाउनु भएपछि म आउँदिनँ भन्दा जबरजस्ती बोलाउनु, वाद विवाद भयो, तर पालिका अध्यक्षज्यूले आलोचना सहनु नसक्ने हो भने, आलोचना अलिकति जनताको आलोचना होइन, आलोचना सहनै नसक्ने भने उहाँले त पहिले चौकीभित्रै जनप्रतिनिधिलाई हातपात गरेको छ। यहाँनिर यो 4 कोलाई 3 कोलाई र 4 कोलाई हातपात गरेको छ उहाँ पालिका अध्यक्षज्यूले। ल हेर्नुहोस्, ल यहाँनिर हाम्रो चाहिँ यस्तो छ, यो टिकटकदेखि मैले आरोप लगायो भन्छ होला। ल ल अब यसरी यसरी उतादेखि देखाउनु त, उतादेखि सर ल ल अब यो र म चाहिँ के भन्न चाहन्छु, प्रत्येक महिनाको शुक्रबार अन्तिम दिन अब कति पढ्यो भन्दा ब्याचुलर पढ्यो भन्छ, डिग्री पढ्यो भन्छ, 12 पास गऱ्यो भन्छ, केही आफू भुइँ मान्छे पुरो अनपढ भएको कारणले प्रत्येक शुक्रबारको दिन अन्तिम दिन चाहिँ यहाँ चाहिँ निवेदन लेख्नु छ, जस्तो वाडामा भयो, पालिकामा भयो, जिल्लामा भयो, सिकाइने छ भनेर चाहिँ मैले यो चाहिँ हाम्रो 22 गते यहाँनिर थियो, यहाँ कार्यक्रम थियो। तर विभिन्न यस्तै झन्झटको कारणले गर्दाखेरि अहिले मलाई पक्राउ पुर्जी हुने, मैले पालिकाको पास गरेर हुनेछ अरे। म जुनसुकै सजाय भोग्नेवाला छु, तर चुलाचुलीको विषयमा जहिले पनि चुनावमा मात्रै मालपोत यहाँ आउने हो कि चुनावमा मात्रै यहाँ प्रशासन आउने हो कि भनेर मैले बुलन्द आवाज उठाइरहेको छु। चुलाचुलीको आम युवा साथीभाइले, आमा बाउ दिदीभाइले चाहिँ एकचोटि चाहिँ मलाई सबैले मलाई एकचोटि सोच्ने मौका, सोच्ने मौका भन्दा सबैले सोच्ने दिन आइसकेको छ। मैले बेचेँ थिएँ हिजो अस्ति 1250ले मल 1200ले बेच्दै थियो, अहिले मैले कराउँदा कराउँदा भकभकेर कराउँदा अहिले 1000मा मल बेच्ने भएको छ। सबैजनाले भ्रष्ट, मैले यदि गलत कुरा उठाएको छु भने साथ नदिनु होला, होइन लातै लात दिनु होला, तर राम्रो कुरा उठाएको छु भने साथ दिनु होला भन्दै र म सबैलाई म बिदा हुन चाहन्छु। म जतिखेर पनि पक्राउ खाने सक्ने सम्भावना छ अरे भनेर मैले सुनेको छु। म पक्राउ खानुको लागि म रेडी छु। र के भन्न चाहन्छु भने यो सबै पालिकामा होइन, सबै पालिकामा देशभरको 7900 कति पालिकामा हिसाब भइसक्यो वार्षिक, तर यहाँको पालिकामा चाहिँ कहिले हिसाब हुन्छ, कहिले हिसाब हुन्छ? यो पालिकाको गाडी यहीँ नअट्नुको कारण के हो? मैले आम यो भुइँ मान्छेहरूको आवाज उठाएको छु। जतिखेर थुनाइ खानु पनि म रेडी छु भन्दै म बिदा हुन चाहन्छु। हस् त, नमस्कार।